हिजो यता रहेको पार्ट पनि यता खनिसकेको थिएँ नि त, यता रहेको थियो, यता पनि खनिसकेँ बिहान बिहानै। Hello guys, welcome back to my channel. आज चाहिँ डे 15 हो अनि म भ्लग बनाउँदै फेरि आज आइतबार दोकान जान आँटेको। अनि आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुन्छ भनेर भन्छु, नहुन पनि सक्छ, जे हो त्यही हो। अनि अब म जान आँटेको, के के हुन्छ देखाउँछु, के के हुँदैन, नभएको त के देखाउनु, भएकै देखाउँछु। इन्ट्रेस्टिङ चाहिँ होइन, चेनबाट आवाज चाहिँ आउन थाल्यो झन्। बाइकको हिजो सर्भिस गरेको चेनबाट अलिक आवाज आयो जस्तो लाग्यो कहाँबाट। अनि जाउँ कि फर्केर शिवगञ्जै जाउँ भइरहेछ। पहिले शिवगञ्ज जानु छ, एउटा सामान पनि किन्नु छ, अन्त किनेर मिल्यो भने जान्छु, मिलेन भने भोलि जान्छु, त्यही हो। आज चाहिँ अब शिवगञ्जतिर लागेको। अब यहाँ दोकान चाहिँ आइसकेँ। अनि दोकान आइसकेपछि के भयो भने बाइक कुदाउँदा कुदाउँदा चेनको धेरै आवाज आइरहेको थियो। अन्त साइडको ग्रिपहरूमा लाग्ने त्यो पनि हिजो भत्केको थियो सर्भिस गर्दा, अनि त्यो किनेर अनि चेन मिलाउन जानुपर्छ जस्तै लाग्दैछ मलाई। अहिले चाहिँ अब दोकानमा बसौँ एकछिन, किन कुद्नु, को हो त्यस्तो गर्न त मिल्दैन, बाटोमा हिँड्दै हिँड्दै हुन्छ नि मान्छेहरू। त्यही हो आजको कहानी।
कहाँ छ त हरा पलाइ जस्तै
500ले भन्छ, 5000 6000 भन्छ, त्यही त 25,000को फोन म
आज पनि दिन यत्तिकै जाने भयो त, दोकानै बसेर केही कामै छैन। तेरो के भन्नु छ?
नास्ता खुवाउनु न, भोक लाग्यो।
मैले खुवाउनु, मनोजले खुवाउँछ अहिले।
ल कोही म आइतबार आज सोमबार मङ्गलबार म
मोबाइल पनि बेच्ने?
मोबाइल बेचिदिनु।
कति रुपियाँ
यो मैले 200 रुपियाँ दिएँ, 500 मात्रै लिएको छ।
तैँले लिइसकि सबै ल यसमा
दसटा लिएर के लिएर
ल्याउनु भन्दा त
जा लिएर
जानु न, ल्याउनु न, ल्याउनु न।
हिँड्न के जाउँला सँगै बरु, पैसा भएको म बोक्दिनँ।
ल जाऊ, पैसा पकाउनु।
ल अब गएको यस्तै हो।
ल बारे
रेडी भनिसकेँ त म।
5 बजेर 1 मिनट पनि ढिलो आएछ भने खतम।
ए 5 बजे होइन, म 12 बजे आइपुग्छु, 1 बजीतिर।
यहाँ होइन 5 बजेको कुरा शर्त भयो नि त।
मङ्गलबार 5 बजे आएन भने पच।
यो
ल जेबिएल गयो।
यहाँ छ जेबिएल होइन अरे, कुन चाइनिज हो। ल यो विक्रमको आजदेखि होइन, सिबिएल यो विक्रमको।
सोमबार मङ्गलबार 5 बजे।
ल जाउँ अब खाजा लिन गएको। अब चाउमिन लाने अनि खाने। यत्रो ठुलो यत्रो ठुलो यत्रो ठुलो कराईमा बाँड्छ, 3 हाफ ल्याएर खान थालेको। देखाउनु त बिर्सियो, यसले पनि खाँदैछ, मनोजले पनि खाँदैछ, म पनि खाँदैछु।
आलु कि
धरारा यो चाहिँ हाम्रो शिवगञ्जको। अनि यो अब सब्जी मार्केटतिर जाँदैछ, आलु किन्नु छ अरे। यस्तो बिग्रेको बाइक हिँड्दैछ खटाक खटाक गर्ने लिएर। धुम्म चाले धुम्म चाले। यस्तो भिड बाटोमा पनि यस्तो गराउँछ अनि यसले मार्दैन। ल आइपुग्यौँ हामी सब्जी मार्केट, सब्जी किन्छ भने जाने। यसले पनि बुढी पाल्छ है, मजाले घरको लागि सब्जी किन्दैछ। सब्जी सपिङ डन। फेरि दोकानतिर जाँदैछौँ हामी, योसँग म जाँदैछु। यसले ल्याएको यहीसँग जानु पऱ्यो नि त, अरूसँग जानु कुरा भएन।
चामल त भएन, दामी चामल पकाएको
रात परिसक्यो। आज पुरा कन्टेन्ट एक्साइटिङ हुन्छ, पुरा खतरा हुन्छ भनेर भने सोचिरहेको थिएँ, भएन, आज यस्तै भयो। अब भोलि चाहिँ हुन्छ, भोलि चाहिँ फिक्सै खतरा हुन्छ। अब घर जाने, यहाँ एउटा डिस्प्ले फिट गर्दै हुन्छ दाइले, मैले पनि गरेँ एक जोडा, एउटा काम बिगारेँ, अरू अरू अलिअलि बनाएँ, के के गरेँ, त्यही हो। अब यता पछाडि बनाउँदैछन् दाइले, हेलो भन्दै
हेलो गाइस,
अब जाने, घर जाने।
पैसा कता?
ल फाइनली अब घरतिर लाग्यो, दोकान बन्द गरेर।
रात भयो यार।
ल निस्किसक्यौँ, अगाडि मनोज दाई, पछाडि म जाँदैछु। आज त पुरा दिनभरि त्यत्तिकै बिजी बिजी दोकानमै भएर गयो। अनि खासमा त बाइकको त्यो बनाउनु पनि पर्ने थियो, त्यो बनाउनलाई सामानै रहन्छ क्या, शिवगञ्जमा नपाउँदो रहेछ। अनि ए होस् न त भनेर गइनँ पनि, त्यो पनि चेनहरू पनि मिलाउनु पर्ने छ, त्यो पनि गरिनँ, यत्तिकै गएँ दोकानमै बसेरै। मान्छेहरू भएको ठाउँ त भिडियो बनाउन पनि अलिक लाज लाज लाग्छ, अनि त्यही भएर बनाइन पनि।
त्यही हो कुरा। अब भोलि चाहिँ छठ हो, छठमा अनि भिडियो बनाइहालिन्छ, अभियसली राम्रो हुन्छ भोलि चाहिँ। आज यस्तै भयो। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Tata, bye bye.